जय श्रीमन्नारायण। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, प्रारम्भमा पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथाको 14औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँपछि गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जोर जनै 8 पान 8 कुड्का सुपारी सगुन समेत ल्याएर, हे स्वामी, अब मेरो तपस्या पुरा भयो। केटाकेटी उमेरदेखि मैले हजुरलाई आराधना गरिरहेकी थिएँ, आज हजुरलाई प्राप्त गरेँ भनेर श्री महादेवका हातमा चढाएर साष्टाङ्ग प्रणाम गरेर, प्रभु हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामीको रूपमा वरदान प्राप्त गरेँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका श्रीमान छैनन्, कसैका श्रीमती छैनन्, कसैको घरबार छैन भने उनीहरूलाई यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। पार्वतीले यस्तो भनेको सुनेर श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य रहेछौ। दुखी दरिद्रका उपर तिमीलाई यस्तो सुन्दर प्रकारको दया उठ्यो भने म उपाय बताउँछु, सुन। यसरी उपाय बताउँदै जानुभयो महादेवले, हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातालमा पठाऊ, त्यहाँ उनैले त्यो व्रतको विषयमा प्रकाश गरिदिनेछन्। र उनले त्यो व्रतको प्रकाश गरिसकेपछि समस्त संसारका मानिसहरूले स्वस्थानी परमेश्वरीको व्रतकथालाई अथवा विधि र विधानलाई प्राप्त गर्न सक्नेछन् भनेर भगवान महादेवले बताइसकेपछि पार्वतीले पनि हवस् भनेर ऋषिलाई डाक्नका निम्ति पठाउनुभयो। र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरेर भन्नुहुन्छ, हे भवानी शङ्कर, मलाई के कति कामले हजुरले सम्झिनु भएको हो, आज्ञा भएमा तयार छु भनेर बिन्ती गरे। र यो कुरा सुनेर पार्वती माताले आज्ञा गर्नुहुन्छ, हे ऋषिवर, तिमी पातालमा जाऊ, जहाँ के छन् धेरै दुखी मान्छेहरू छन्, जो पापी छन्, जो दरिद्री छन्, जसका सन्तान छैनन्, जसका श्रीमान छैनन् अथवा श्रीमती छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् र सबैलाई कल्याणको प्राप्ति होस्। त्यसैले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनका निम्ति तिमी पातालमा जाऊ भनिसकेपछि प्रभु मलाई व्रतको विधान त थाहा छैन भन्दा पार्वती माताले भगवान विष्णुले आफूलाई जसरी बताउनु भएको थियो सोही व्रतको विधान अश्वत्थामा नाम गरेका ऋषिलाई बताइदिनुभयो र जाऊ भनेर बिदा दिनुभयो। अश्वत्थामा नाम गरेका ऋषि पनि भगवान र पार्वतीलाई प्रणाम गरेर त्यहाँबाट पातालतर्फ जानुभयो। एक दिन श्री महादेवले गिरिजा कत्तिकी चतुरी रहेछन् हेर्नु पर्यो भन्ने ठानेर आफू कसैले पनि नदेख्ने ठाउँमा गएर लुक्नका निम्ति जानुभयो। श्री महादेवलाई गिरिजाले देख्नु भएन र यताउता हेर्न लागिन्, कहीँ पाउन सकिनन् र चित्तलाई आकुल व्याकुल गरेर अत्यन्त विलाप गर्न लागिन्। कोही बेरपछि चित्त सम्हालेर कसो भयो, भगवान कता जानुभयो होला भनेर सबै ठाउँमा खोज्दै खोज्दै जाँदा प्रभु लुकिरहेका श्री महादेवलाई फेला पारेर बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरले किन मलाई यसरी अत्याएर लुक्न जानुभयो? ममा कुनै कमजोरी भयो कि? मैले हजुरलाई सुन्दर प्रकारले सेवा गर्न सकिनँ कि? प्रभु मलाई छोडेर जानुभयो किन? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनेर केही पनि नबोली श्री महादेव मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप छोडेर अर्को रूपले वनविहार गर्नका निम्ति जानु पर्यो भनेर त्यहाँबाट महादेव अन्तर्ध्यान भएर श्लेष्मान्तक नाम गरेको वनमा एक्लै गएर किराँतीको भेष गरेर वनमा शिकार गरेर हिँड्न लाग्नुभयो। अब प्रभु यो श्लेष्मान्तक नाम गरेको वन काठमाडौँको पशुपति पारी छ। श्लेष अर्थात् कफलाई नाश गर्ने लप्सीका रुख धेरै भएकाले यसको नाम श्लेष्मान्तक रहेको हो। हे अगस्त्य मुनि, श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले मनमा साह्रै दुःख मानेर महादेवले यसै मलाई किन छल्नुभयो भन्ने विचार गरेर पार्वती माताले मनमा सन्देह गरेर ध्यान दृष्टिले विचार गरेर हेर्दा श्री महादेवले किराँतीको वेश लिएर श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाउनुभयो र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतिनी बनेर नाना तरहका हाउभाउ कटाक्ष गर्दै श्लेष्मान्तक वनमा गएर ठूलो एउटा रुखको छारे मुनि बसिरहनुभयो। श्री महादेव पनि वन वनै फिर्दै फिर्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर सोध्नुभयो, सुन्दरी तिमी को हौ? देवकन्या हौ कि अप्सरा कन्या हौ? मैले हेर्दा त तिमी जस्ती सुन्दरी यो संसारमा हुन अत्यन्त दुर्लभ छ, फेरि एक्लै यो वनको बीचमा किन आएर बसिरहेकी छौ? तिमीलाई कुनै डर लाग्दैन र? यो घोर वनमा वन्यजन्तु बाघ र हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसिरहेकी छौ? यो कुरा सबै मलाई बताऊ। यस्तो किराँत रूप महादेवले भनेको सुनेर किराँतिनी रूप पार्वतीले श्री महादेवी नै हुन् भनेर र मनमनै दण्डवत प्रणाम गर्नुभयो। अनि श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना अत्यन्त सुन्दर प्रकारले लगाएका। यस्ता डरलाग्दा श्री महादेवलाई देखेर पार्वतीले भन्न लाग्नुभयो, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ र हात्तीको डर पनि मलाई लाग्दैन, तपस्या गरी बसेकी छु। यसरी दुई स्त्री पुरुष अनेक कुरा हुँदा साँझ पर्यो अनि किराँती रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, हामी सँगै निवास गर्नु पर्यो। यस्तो महादेवले भनेको सुनेर पार्वतीले भन्नुभयो, हे किराँती, तिमी पुरुष भयो, म महिला भएँ, त्यसैले जङ्गलको बीचमा एक्लै बास कसरी बसौँ? त्यसैले प्रभु किराँती रूप पार्वतीका वचनलाई सुनेर किराँती रूप महादेवले भन्नुभयो, यो कुरामा तिमी सन्देह नगर, तिमी कुनै पनि डरियाउनु आवश्यक छैन। त्रिपुरुष एउटै रुखमुनि बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीले मनमा नै विचार गर्नुभयो, यसरी बसेर त कति दिन जीवन निर्वाह होला र? यी भोलानाथ त जसरी पनि जहाँ पनि जुन तरिकाबाट पनि दिनहरू बिताउन सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भन्ने विचार गरेर मनमा नै श्री महादेवलाई छलेर आकाशवाणी भए जस्तो गरेर भन्न लागिन्, हे ईश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र सबैलाई साह्रै दुःख पर्यो। यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला प्रभु? हे करुणामय, हे वृषभध्वज। त्यसैले प्रभु, हे कैलाश शून्य भएको धेरै समय भइसक्यो, कैलाश सम्झेर हाम्रो उद्धार गरी रक्षा गर्नुहोस् भनेर समस्त देवी देवताहरूले आकाशवाणी भए जस्तो गरी पार्वती माताले त्यो वचन बोल्नुभयो। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले पनि देखेको छैन भनेर यताउता हेर्दा कहीँ केही नदेखी देवताहरूले भने होलान् भन्ने सम्झेर चुप लाग्नुभयो। श्री महादेवले किराँतिनी रूप गिरिजालाई नदेखी खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरेर फलफुल टिप्दै यताउति अल्मलिएकी थिइन्। किराँत रूप श्री महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पनि प्राप्त गर्न सकिन, तिमी कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवीले भन्नुहुन्छ, हे किराँती, भोक लाग्दा कन्दमूल खानका निम्ति यहाँ आएकी हुँ, कहीँ गएकी छैन। त्यो बेला त्यसरी किराँतिनी स्वरूप पार्वतीको वचनलाई सुनेर महादेवले भन्नुहुन्छ, अब हामी वैवाहिक कर्म सम्पन्न गरौँ भन्दा पार्वती माता जो किराँतीको स्वरूपमा हुनुहुन्थ्यो उहाँले भन्नुहुन्छ, हे किराँत, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो। मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी मनले यो चित्तले अरूलाई स्वामी मान्दैन, त्यसैले मेरो त स्वामी महादेव नै मान्दछु भनेर प्रतिज्ञा गरी यहाँ वनमा आएर तपस्या गरेर बसेकी छु, भगवान शिवजीलाई सम्झिरहेकी छु भनिसकेपछि तिमी यसरी किन वैवाहिक कर्म गरौँ भन्ने प्रस्ताव राख्दछौ भनेपछि त्यहाँबाट अब उनी भन्दछिन्, यदि हजुरले जबरजस्ती कुनै प्रकारको कर्म गर्नुभयो भने मैले हजुरलाई श्राप दिएर के गर्नेछु, म आफ्नो देहलाई त्याग गर्नेछु। यस्तो किराँतिनी रूप उमादेवीले भनेको सुनेर किराँत रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनेर ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किराँतिनी रूप पार्वतीले मनमा खुसी मानेर अत्यन्त पाउमा के गर्नुभयो, दण्डवत गरेर बिन्ती गर्नुभयो, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा मातापिता कहाँ हिँड्नुहोस्। त्यो सुनेर लौ हुन्छ भनेर उनै किराँतिनी रूप उमाका पछि लागेर श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाउनुभयो, यी त उमा पो रहेछन्, मलाई छल गरेर आफ्ना माताजी पिताजी कहाँ ल्याइन्, अब मैले कसो गर्ने होला भनेर त्यहाँदेखि अन्तर्ध्यान भएर किराँतेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक नाम गरेको वनमा उत्तर भागमा गएर रहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाएर बागमती नदीका किनारमा गएर त्यहाँ नित्य स्नान गरेर किराँतेश्वर भगवानको ध्यान गरेर वस्त्र पहिर्याई धूपदीप चढाएर पूजा गरेर तपस्या गर्न थाल्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरी घाट रह्यो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किराँतेश्वर भगवानको दर्शन गर्दछ त्यसको सबै प्रकारको दुःखको नाश हुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ, यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा कैलाशको वासको प्राप्ति हुन्छ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखेर श्री महादेव अत्यन्त प्रसन्न भएर हँसिलो मुख गरेर आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानेर पाउमा परेर दण्डवत प्रणाम गरेर अञ्जली बाँधेर बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि मबाट कुनै गल्ती भयो भनेर नाना तरहले गुनासो गरेको सुनेर श्री महादेव खुसी भएर पार्वतीलाई अत्यन्त प्रेमपूर्वक लिएर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जानुभयो। त्यसरी श्री महादेव र पार्वतीलाई आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भएर पुष्पवृष्टि गरेर आसनमा बसाले 84 व्यञ्जन तयार गरेर भोजन गराए। त्यहाँ 2-4 दिन बसेर श्री महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो, अब घर फर्किनु पर्दछ भनिसकेपछि वहाँ जाउँ, तिम्रा माताजी पिताजीसँग तिमी बिदा माग भन्दा पार्वतीले हवस् भनेर दुवै स्त्री पुरुष हिमालय पर्वतसँग बिदा हुन गए। श्री महादेवजी ससुरालाई भन्नुहुन्छ, हे पिताजी, सतीदेवी स्वर्गीय भएदेखि कैलाश शून्य छ, अब हजुरको आज्ञा दिएमा अथवा हजुरको आज्ञा पाएमा हामी वहाँ जानेछौँ। यसरी आफूलाई पिताले भनेको अब प्रभु आज्ञा दिनुभयो, हिमालय पर्वतले हुन्छ जाऊ भनिसकेपछि यसरी प्रभु अब आफूलाई पिता भनेर बोलेको सुन्दा हिमालय पर्वत खुसी भएर महादेवसँग बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, सबै देवताका पितामह हजुरले साधारण मानिसले भने झैँ मलाई मोहले छोपेर हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सधैँ सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनेर महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गका वस्त्र अलङ्कार ल्याएर पहिर्याएर सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई फेरि बिन्ती गर्न लागे, हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेकोमा उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ स्त्री पुरुष मेरा घरमा राज हुनुभएको देखेर मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो, संसार भस्म हुन लाग्यो। त्यस बेला हजुरले विष कण्ठमा राखेर रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि आफैले सृष्टि गर्ने, आफैले संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे प्रभु, फेरि त्रिपुरासुर दैत्यलाई वध गर्दा हजुरका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई वध गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे देवादिदेव महादेव, ब्रह्मा पनि हजुर, चर अचर पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम पनि हजुर, मृत्युका पनि देवता मृत्यु हजुर, कालका पनि काल हजुर, अनि गुणका पनि गुण हजुर हुनुहुन्छ, देवताका देवता, अनाथका पनि नाथ हजुर हुनुहुन्छ, विश्वरूप पनि हजुर, आदि अन्त्य नभएका पनि हजुर, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दशदिक्पाल पनि तपाईँ, अनि सबै प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ, तपाईँको महिमा बताउनका निम्ति, हजुरको महिमा गाउनका निम्ति चतुर्मुख ब्रह्माको पनि तागत छैन। हजार जिब्रा भएका शेषनागले पनि हजुरको सामर्थ्यलाई बताउन सक्दैनन् भने मेरो त कसरी होला र प्रभु। यसरी हिमालय पर्वतले नाना बिन्ती गरेको सुनेर श्री महादेव अत्यन्त खुसी भएर हँसिलो मुख गरेर भन्नुहुन्छ, हे पर्वतराज, हजुरको भक्ति देख्दा म अत्यन्त खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाएर आखिरमा कैलाशको पदवी प्राप्त गर्नुहोला। अब हामी जान्छौँ भनेर हिमालय पर्वत र मेनकासँग बिदा लिएर साँढेमा चढी पार्वती मातालाई काखमा लिएर कैलाशमा गएर प्रमथगणले सहित भएर भगवान महादेव अत्यन्त आनन्दले रहनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, पुनः पुष्पाञ्जली गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।